बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
हजुर सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, होइन, विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कोही नगरले बनाएको छैन हजुर,
कसले? सुन न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ हौ मेरो साहबले?
कस्तो?
सानो सानो कुवा चाहिँ भेला पारेर माथि पानी खाँदैछौँ नि, त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ।
तपाईँ त यहाँ बिचको जनप्रतिनिधि।
उहाँहरूको के हो भनेदेखि मेयर साहबसँग एकचोटि छलफलमा बसौँ, सहकार्य सहमति होस्, हामी पनि जानकार के रहेछ पानी पहिले पनि लगेको यसपालि।
अँ
देख्ने बित्तिकै राजनीति हुन्छ र मेयर साहबको पछि मान्छे कुद्ने मान्छेहरू के त स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ।
अँ अँ अँ। ल दर्शक महानुभावहरू, हामी अहिले कोकाको मुहान क्षेत्रमा प्रवेश गरेका छौँ। यहाँ पर गाडीहरू निकै 5-6वटै गाडीहरू आएको छ। विराटनगरबाट पनि श्रमदाताहरू अथवा चाहिँ सहयोगीदाताहरू आउनुभएको छ। र अब हामी यहाँबाट पैदल विभिन्न सामग्रीहरू विशेष गरी पानी बोकेर श्रमदाताहरू मुहान क्षेत्रतर्फ जाँदै हुनुहुन्छ, जहाँबाट पाइप विस्तार गरिएको छ। र आज यहाँ चाहिँ नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरीको टोली पनि आएको छ सुरक्षा दिनको लागि विशेष गरी। र यहाँहरूलाई जानकारी गरौँ, अघि भन्ज्याङमा मेरो वडाध्यक्षज्यू 20 नम्बर वडाध्यक्षज्यूसँग एकछिन भेट भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ 20 नम्बर वडावासीहरू अहिले अलिकति असन्तुष्ट हुनुहुन्छ अरे। यो फेरि दोस्रो पटक चाहिँ पार्ट 2 कोकाको सुरुवात गरिसके पछाडि हो र उहाँहरू अहिले कुराकानी गर्न आउनु भएको छ। सम्भवतः अगाडि उहाँहरू गएर मेयरज्यूसँग छलफल गर्दै हुनुहुन्छ होला। वडाध्यक्षज्यू पनि म पनि आउँदैछु भनेर भन्दै हुनुहुन्थ्यो र उहाँहरूको भनाइ चाहिँ स्थानीयवासीको पहिले पनि हामीसँग छलफल नगरिकन स्थानीयसँग मुहानबाट पानी लग्यो। नमस्ते दिदी। र यसपालि पनि अचानक सुरुवात भयो यो भनेर उहाँहरू त्यति सन्तुष्ट हुनुहुन्न भन्ने जानकारी दिनुभएको छ। हेरौँ अब छलफलमा के हुन्छ। पक्कै पनि स्थानीयवासीहरू पनि अगाडि आइ नै सक्नुभएको छ।
जय धरान, जय श्रमदान, धन्यवाद।
मैले पनि आफ्नो विचार कुरा राख्न पाऊँ हजुरकै सहयोग साथको लागि होइन, यही मासमा है त सर।
के छ?
तपाईँलाई पनि साथ हुन्छ, यसो माइकै लगाइदिनु भयो भने ल मैले नमस्कार।
त्यतिकै बोल्नु न, अल्मलिन्छ मान्छे, अल्मलिन्छ।
नमस्कार।
यो तानु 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 न, होइन तपाईँ दाइ एकछिन न, एकछिन न, तपाईँसँग म यता कुरा गर्छु, यो पाइप तान्दै लानु है।
ल मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान बिचको मान्छे हजुर। हजुर दुई शब्द त मैले बोल्न पाउनु त हजुर, काम हुँदै यहीँ गर्नु पाउँछु नि त हजुर।
यता आउनु, यता आउनु, होइन यता आउनु न, काम रोक्न पाउनुहुन्न दाइ तपाईँले, के गरेको त नि?
अनि रोकेको होइन हजुर, रोकेको होइन। के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनतै हो नि त, धरानै हो नि त, हामी पनि हजुर हाम्रो त समस्या राख्नु पाइँदैन हजुर।
यता आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु। ल हिँड्नु न, हिँड्नु न, थाहा छ त्यो धरानको प्रमुख हो म।
म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता।
काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन हामीले रोकेको छुइनँ, मैले आफ्नो कुरा पनि राख्न पाउनु। स्थानीय वासीको मेयर हाम्रो होइन, हाम्रो मेयर हो नि त।
कुरा राख्नु न, कुरा राख्नु, सुन्छु म, सुन्छु।
हाम्रो मेयरको कुरा हामी जनता होइन, हामीले राख्न पाउनु कुरा।
सुरु गरौँ, सुरु गरौँ न त, सुरु गरौँ। के छ?
त्यही त मेरो अनुरोध के छ भने यो धरान बिच हो, धरानै हो, साबिक विष्णु पादुका हजुर, यसको प्रमुख हाम्रो के हर्क साम्पाङ हो, हाम्रो मेयर साहब स्थानीय सरकार प्रमुख।
यसको प्रमुख म हो। सुरु गरौँ भाइ।
तर के हो भने यो धरान बिच छैन तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र, दुखीदायी बस्नेहरू। अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चरणका वाट पनि यही हो। अनि यहाँ विष्णु पादुका पनि पानीको समस्या त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेरो साहबले चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चल्ने कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
के हो त?
तर अब निखार पखार गरेर यहाँको पानी चाहिँ स्रोत राख्दाखेरि यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन, निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
हजुर सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाने पानीको पाइप छैन, अब स्कुलको समस्या छ।
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अनि मेयर साहबले मेरो समस्या, म बुढो वडा अध्यक्ष पनि हो नि त हजुर।
ल अब म बोलेँ है त, काम चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नु।
अनि हाम्रो हजुर धुलौटे बाटोमा आउनुभयो, मेयर साहेब उहाँ हुनुहुन्छ, पाइप छैन हजुर, पानीले प्याक प्याक्ती छ अहिले चाहिँ जनताले त।
सुन्नु है, यहाँ खै त तपाईँको वडा अध्यक्ष खै त तपाईँको वडा?
वडा अध्यक्ष यता आउनु भएको होला, म त एक्लै आएको, किनभने मलाई त कुनै सबै आफ्नै मान्छे हो, यहाँ हुल कसेर आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन।
ठिक छ, यस्तो छ, यस्तो छ, यस्तो छ, अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर। त्यो सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु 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 न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न सुन्नु न सुन्नु न सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेको ठाउँमा आउनु पऱ्यो हजुर। मेयरलाई यहीँ भेटिन्छ अनि कहाँ आउनु हजुर हामीले? हजुर
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन।
ए मेयर साहब हामीलाई पनि चाहियो नि त पानी।
सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो। तपाईँ घरमा पानी आएको छैन?
मान्छे काका कुल छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यहाँ कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा पम्पिङ सेट लगेको छ हजुर।
होइन? सुन्नु न, कहाँबाट लगाएको छ त?
अब लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन, स्रोतै सुकेको के खानु हजुर अब?
त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न, सुन्नु न सुन्नु न, हामीले पानी लाने भनेको छ नि 100मा 15% हो,
अनि पानी छैन अनि के लानु हजुर हामीले? अनि हजुर मेयर साहब हामीले काका कुल नबनाउनु न हजुर।
15% हो होइन। सुन्नु न सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु ल।
होइन हजुर,
तपाईँ कुरै नगर्नु न हो दाइ, आउनु पाइप तान्नु।
ए मेयर साहब होइन नि हजुर। होइन पाइप त मैले बोकेर अस्ति कति सघाएँ सर हजुरले उहाँ परब डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यही छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराउँछु नि त हजुर। होइन
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु। यो राखिराख्नु, रेकर्ड राख्नु ल, रेकर्ड राख्नु।
अब होइन मेयर साहबले यही हलमा दुई चारजना भनिदिनु पऱ्यो नि त, हामीलाई के गरिदिनुहुन्छ?
अब सुन्नु सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास छ हजुर?
साबुन फ्याक्ट्री कहाँ बिचमै छ?
नगरले केही त गरेको छैन।
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर? भिरै भिर पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी त पाखाली।
सुन्नु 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 सुन्नु, यहाँ धेरै राजनीति नगर्नु दाइ।
हजुर हजुर तपाईँ पनि त हो नि त,
त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
धेरै जाने हो भने तपाईँ त मेरै हो नि त। त्यो भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो?
बिचमै बनिसकेको छैन हजुर,
कहाँ बन्यो? कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ? है है यता खैरेतिर सुन्नु न, 25 लाख खाने पानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन?
बन्दैछ होला होला भन्नु पऱ्यो हजुर।
विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ?
बाटो अहिले कोही नगरले बनाएको छैन हजुर।
है कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ हौ मेयर साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइन्छ बाटो?
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा, प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
गर्दै हुन्छ। अन्त हजुर मेयर साहब हो नि त, मेयर साहब
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ।
होइन, त्यो कालो पत्रेको गरिदिनु नि त मेयर साहब। खोइ पोहोरको साल 5 वर्ष भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो
अनि सुन्नु न मेयर साहब, हामीलाई एक दुईवटा शब्द चाहिँ भनिदिनु न, हाम्रो के गर्नुहुन्छ
तपाईँ हामी मिल्नुपर्छ, मिलेर विकास गर्नुपर्छ है।
तपाईँसँग धेरै म वार्तालाप गर्दिनँ, यही साथीहरू नअल्मलिनु।
तपाईँकोमा चाहिँ यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सगाउनु।
ल ल ल
तपाईँ भनेको हाम्रो जनता,
पानीको स्रोतै सकिएको जान्छ अनि के
तपाईँ हामी एउटै हो,
एउटै हौँ,
सकिन्छ हजुर?
एउटा धरतीको
दाइ
20 नम्बर
माटो
सुन्नु न हजुर।
दाइ,
नै हो हामी क्या।
हजुर हजुर
यो नगरको प्रमुख हो म है,
तपाईँ हामी एउटा
तपाईँसँग
त्यो चुप
धरतीको माटो हो हामी।
त मैले भेट्न आएको हजुर, प्रमुखलाई भेट्न आएको।
लाग्नु है तपाईँ।
प्रमुख हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्न हजुर,
प्रमुखको साथमा हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु। हाम्रो हो, हामी आउँछौँ यहाँ,
तपाईँ हामी मिल्नु पर्यो है, मिलेर विकास गर्नुपर्छ।
होइन? भोलि गएर तपाईँको पानीको स्रोत यहाँ गौचरण गाईघाटको गाईचरण हुन्छ हजुर।
भन्नु मात्रै होस् न, हजुरले भन्नु मात्रै होस्।
यहाँ पानी चाहिँ सिम्सा खानुपर्छ, यहाँको जनताले नुहाउनु पर्छ। धार्मिक तथा पर्यटकीय क्षेत्र हो, अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर।
तपाईँ अध्यक्षजी हुनुहुन्छ, हामी मिलेर देशमा विकास गर्नु पर्यो, धर्म गर्नु पर्यो।
त्यही त मेयर साहबले बोल्नु पर्यो नि त, विकासको लागि के के
हामीले पानी भनेको सबैले
सहयोग गर्नु हामी आउँछौँ।
गरिदिनुहुन्छ
मिलेर खानु पर्यो क्या।
तपाईँहरूलाई चाहिँ
उहाँले बोलिदिनुहुन्न।
हामी कोही काकाकुली हुनु भएन।
यहाँ असहयोग त्यस्तो भएछ भने पानी खानु पाउनु भएन भनेदेखि मेरोमा कुरा राख्नुहोस्, हामी आउँछौँ तपाईँको लागि, तपाईँको जनताको लागि,
खोलाको पानी त्यसै बगेर कोसीमा जान्छ भने हामी तपाईँले पानी खानुपर्छ के।
स्रोतै सुकिसकेपछि के खानु?
त्यसो पो त
तपाईँको लागि मात्रै होइन, तपाईँको यो विष्णु पादुकाको
निलो पाइदिएको पानी
होइन,
जनताको लागि हामी
त्यसै कोसीमा जान्छ भने तपाईँ हामी मिलेर खानु पर्यो क्या।
मैले विकासको कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्नु पाइँदैन हजुर। अब यहाँ प्रहरीहरू आउनु भएको छ जुन हामी झुकामुढा गर्नु आएको होइन हजुर, हामी त हाम्रो मेयरलाई भेट्नु आएको
तपाईँले चिन्ता नमान्नुहोस्, हामी आउँछौँ तपाईँको, हामी सहयोग गर्नु, सुरक्षाको लागि।
हामी
त्यस्तो चिन्तै
होइन हजुर।
तपाईँ मिल्नु पर्यो।
नमान्नु होला।
यो
हजुर
तपाईँ हामी भनेको एक काँध एक मुठी भएर
धरतीको
एकै हो नि हजुर,
जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
यो धरतीको माटो
त्यसले गर्दाखेरि
होइन?
तपाईँ हामी मिलेर पानी खानु पर्यो।
तपाईँ चिन्तै नमान्नुहोस्। तपाईँको जनताले
एउटा कुरा सुन्नु
हेर्नुहोस् है, अब मेयरज्यूले भन्नुभयो, अब
पानी खानु पाएन भनेदेखि हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप जोड्नु, फेरि हामी
हो, त्यो त मान्दछु
हजुर अध्यक्ष हुनुहुँदो रहेछ होइन।
पाइप जोड्नु आउँछौँ। यो
अब भने हामी काकाकुली भयो भने
खाने पानी सम्बन्धी नि हजुरले अझ आशीर्वाद दिनुपर्ने हो।
होइन, दिएको छौँ त।
यत्रो धराने जनता काकाकुली भएको स्थितिमा
17 ठाउँमा धरानमा धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ हजुर। कोकाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको पानी गएको छ,
हजुरले गुनासो राख्नु पाउँछ,
ए हजुर
कालीमाटी गएको छ,
तर अलिक
नरातै त दुःख गर्दैछु
अब माथि सर्जुको पानी विष्णुपाको 17 ठाउँबाट पानी धरान गएको
प्रतिबन्धको शब्द चाहिँ निकाल्नु अलिक भएन क्या।
हजुरले चिन्ता नलिनुहोस्, चिन्ता त्यसबारेमा
छ। अहिले पोहोर जाँदाखेरि हामीले सघाएको हो।
यतिले पनि
केमा सहयोग गर्नुपर्छ हामी धरान जनता, हामी
अझ नपुगेर या हजुरकै
अनि अब यहाँ
बजारे सबै धराने त हो, हामी बजारे जनता, हामी आउँछौँ
एरियामा आएको किन त भन्दा हजुरलाई शुद्ध
हामी मिल्नु पर्यो है,
तपाईँलाई सहयोग गर्नु।
समेटेर हामी साथ साथमा गयौँ भने अति राम्रो
मिलेर देशमा विकास गर्नु पर्यो।
होइन, त्यो त मैले भनेको।
होइन?
र हजुरले पनि बुझिदिनु पर्यो।
स्थानीय वडासँग यहाँको चाहिँ जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति चाहियो, वन समितिहरू चाहियो, पानीको स्रोत बचाउने हामी यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ?
ठिक ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ। तर तपाईँलाई त्यस्तो किसिमको केही खाँचो परेछ भने
यहाँको पानीको मोहत कसले सुरक्षित गरेको छ?
हो, त्यही र त
हामी आउनुहोस्,
एक एक मेयरले सोध्नुपर्छ नि त, यहाँको जनता भेला
हजुरसँग त्यही त
कुरा राख्नुहोस्, हामी पुरा तपाईँलाई सहयोग
गर्नुपर्छ, कति पानी
पर्छ।
गर्नु आउँछौँ हामी।
म लान्छु, कति पानी यहाँ छोड्नुहुन्छ, होइन?
त्यो त एकदम
बिल्कुल बिल्कुल, हजुरहरूलाई छोडेर हजुरहरूसँग समन्वय गरेर हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
होइन, हामीले हाम्रो समस्या राख्नै नपाउने हो भने हुन्छ त हजुर? उहाँ वडा अध्यक्ष आउनु भएको छ, म आएको छु, त्यसले गर्दाखेरि समस्या राख्नु पाइयो नि त,
एकदम कुरा राख्नु पाइयो,
पाइयो पाइयो हजुर पाइयो।
होइन?
तपाईँको समस्या कुरा राख्नुपर्छ।
त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु पादुका
हुँदैन हुँदैन हुँदैन, बिल्कुल हुँदैन।
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
कुरो त हाम्रो यो हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरू साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ।
होइन, ठिक छ हजुर।
त्यो कुरा
त्यो भएन, त्यो भयो। तपाईँहरू काकाले भने म खोलिदिन्छु भन्नुभएको छ त मेयरले।
हामीलाई साथ दिनु पर्यो तपाईँहरूले, साथ दिनु।
यो पानी त
पुरा धराने जनता हजुरहरूको पासमा छौँ हामी।
साथमा साथ लागेर हामी अगाडि
अब पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने
यो पानी तपाईँको
ठिक छ, होइन
पानी जति सबै पाइँदा गएको छ। एउटा यहाँ चाहिँ कहाँको उहाँ सहरवासीको पानी छैन, अहिले भालुङमा पानी छैन हजुर, यही पानी लगेर काम गर्ने
अझ सुन्नु होइन अध्यक्षजी, सुन्नुहोस् त, योभन्दा
हजुरहरूलाई सुताएर हामी लान आँट्नु खोजेको होइन।
अगाडि तपाईँले लानु पर्थ्यो नि त। अहिले यो पानी त तपाईँको
होइन, हामीले पानी भत्काउँछौँ, बिगार्छौँ, दिँदैनौँ दिगो दिगो पानी गर्नुपर्छ।
खेरो गएको पानी हामीलाई दिनुपर्छ।
हजुरहरूको लागि कुनै अप्ठ्यारो पर्ने छैन।
मेयर साहबलाई बोलाउँ होइन,
छलफल गर्नुपर्छ।
तपाईँ हामी एउटै त हो, तपाईँ हामी एउटै त हो।
छलफल गरौँ, प्रस्तुत
अहिले वडा अध्यक्षज्यू पनि आइपुग्नु भयो।
अहिले काम रोक्दा हुन्छ है, आज चाहिँ काम रोक्दा हुन्छ, काम रोक्दा हुन्छ।
होइन, छलफलै हो त भन्दाखेरि अब यहाँहरूले भन्नु खोज्नुभयो
अनि त्यहाँदेखि होइन
काम रोकौँ, यो पहिलो रूपमा हामीले गत साल हामीले दियौँ धरानको समस्या बुझ्यौँ,
होइन, यहाँहरूले भन्नु खोज्नु त्यसो भने आज अब हामी पानीको कार्यक्रम अगाडि नबढाउनु हो त, पानीको कार्यक्रम अगाडि नबढाउनु हो त भन्नुको
काम
समस्या छ यहाँ, यो
तात्पर्य।
साथीभाइहरू सबै कामतिर लाग्नु राख्नु दिनु पर्यो।
पानी कसरी लाने हाम्रो कुरा राख्नु दिनु पर्यो।
अब काम गर्नु लाग्नु ए सबै साथीभाइहरू नमस्कार, जाउँ कामतिर अब लाग्नु है।
कामतिर लागौँ,
धेरै यहाँ गन्ठन नगर्नु, यो गन्ठनले तपाईँको समय लान्छ।
कामतिर लागौँ।
त्यसो होइन, सहमति गरेर जान राम्रो हुन्छ है, सहमति गरेर जानु। मेयर साहबले एक दुई शब्द बोल्नु पर्यो नि त, हामी पनि यो प्रतिबद्धता गर्नु पर्यो नि त।
बजार चाहिँ तपाईँले पनि हेर्नुभयो, हेर्नु भएको छ, हामीले पनि हेरेको छौँ।
काम मात्रै अगाडि बढाउने काम नगर्नुहोस्।
तपाईँहरूले आजको दिनमा चाहिँ हाम्रो पनि
हेर्नुहोस्, हाम्रो पनि हामी पनि मानव हो, हाम्रो पनि भनेर राख्नु पाउनुपर्छ, हामीले पनि खाने पानी खानु पाउनुपर्छ।
होइन,
प्रस्ताव राख्नुहोस्, हामी आउँछौँ।
गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो,
लिएर
हो त,
हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
मेयर साहबलाई सघाउनु पर्यो नि स्थानीय जनताले।
हामीले त्यसरी व्यवस्था गरियो 20 नम्बर वडा सहारावासीलाई।
यहाँ श्रममा आउने साथीहरू कोहीले काम छैन। यो हामी पाँच पुस्ते, यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँहरूलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धरानै जनतालाई पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ यार।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
मैले नि म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान
गोठाला खेताला बाख्रा बस्तु चरन गौचरन
यो के हो एकलौटी, जहिले तहिले एकलौटी।
नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त्यो बुझ्नमा पहिलो म अनुरोध गर्छु। हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल, ठिकै छ लानुभयो।
महिनाको 500 रुपियाँ तिरेर पानी खाने हुन्छ उहाँहरू, कन्डेन्सरको पानी। अनि सघाएको त गरेर हामीले
एउटा 6 इन्ची पाइप
सघाएको पनि त
पाइप लगेको मैले
पानी हामी दिउँ भनेर हाम्रो सहमति भयो।
त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन जानकारी।
मेयर साहबले बोलाउँदा आउनु भएन त, ल ठिकै छ, आउनु भएन, विशेष छैन।
कुरो सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले
वनपरी हुन्छ एउटा वनको एक एन के हुन्छ भने नि हजुर
सबै त जाँदैन नि त भाइ।
हजुरलाई म के भन्नु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने,
जान्छ जान्छ।
लाने धरानदेखि तरी जङ्गलबाट लिफ्टिङ गरेर पानी खाएको छ छैन, पानी पनि लिएर खाएको
अवश्य लाने। हामी नदिने होइन, पानी दिने, तर यो पानी अहिले पाउँदैन। यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै पानी
होइन, 1600 मिटर त हामीले लिफ्टिङ
सुन्नुहोस्,
जाने
गरेर खाइरहेछौँ नि।
पालो पालो बोल्नु न, पालो पालो बोल्नु न।
पानी नदिने
के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ।
पुगेन भने हामी खोलिदिन्छौँ, लादौँ न भनी भन्नुभयो त।
अनि त्यहाँभन्दा यो सबै रेकर्ड भएको छ यो कुराहरू।
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ
अनि भनेपछि
हामी दिँदैनौँ भन्ने कुरा छैन।
होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा
त्यो हजुर
मेयरले टेबलमा दुई चार आठजना मान्छेहरू बसेर सहमति गराइदिनु भएको भए यो हुने
हो। पानी नदिने भन्ने कुरा हामीले बोलेको
हो त,
थिएन के?
हुन्छ हुँदैन त।
सहमति गराइदिनु पर्छ नि त। यसो त यहाँको खानेपानी उपभोक्ता समितिहरू छ, जनप्रतिनिधिहरू राखेर होइन,
कसको बाधा पर्दैन, हाम्रो बाधा भएन, हामीलाई पानी चाहिँदैन।
चाहिन्छ नि, लाँदैन, खोलै सुक्ने त होइन नि त, हो त, खोलै त सुक्दैन नि।
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले गत साल। होइन, सधैँभरि उहाँ दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ
छैन।
होइन, हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय सल्लाह गरेर लिन आएका हौँ नि त, कुनै जबरजस्ती त गर्न आएका छैनौँ नि।
भन्नुहोस् त। होइन, यो पानी नदिने होइन, पहिला यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्टिङ लगेर लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
हामीले
हामीले स्थानीय जनतालाई चाहिँ खुवाएर लानु पर्यो।
अहिले जनताले मानेन, जनप्रतिनिधि जिताएर पठाएको
हामी काकाकुल अवस्थामा छौँ यो 20 नम्बर वासी।
हो, यहाँहरूको त्यो काकाकुली छ भने यहाँहरूलाई शुद्ध चाहिँ नि
बोल्नुहुन्न भनेर हामी नबोल्ने। अब
हेर्नुहोस् है,
हर वर्ष मेयर जस्तो जिताएर पठाएको हामीलाई पनि होला नि त।
डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन?
होइन,
दिनुहुन्छ नि त, होइन?
उहाँहरूले भन्छ नि त आफ्नो स्थानीयले, तिमीहरू किन बोल्दैन, आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो।
लिफ्टिङ गर्नु पर्यो, पहिला माथि डाँडामा निकाल्नु
मैले त जनताको आवाज बोलिदिएको हो नि त।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि, अनि अर्थ सम्पन्नको पाउ त्यति बेला हेर्नुहोस्।
हामीले पानी नदिने त कहिले भनेको थियौँ।
तपाईँहरूलाई
स्थानीय स्रोत भनिरहेको जानकारी यहाँ वन
होइन, बजार एरियालाई भयो त, 20 नम्बरलाई के भयो त?
उहाँले आधिकारिक जानकारी पनि नगराउने,
सञ्चालनमा आउनु पर्यो त, कहाँ छ?
किनभनेदेखि
साबुन फ्याक्ट्री खोइ त्यहाँ उत्पादन भएको साबुन कहाँ
भन्नुको कारण तपाईँहरूको प्रश्न चाहिँ यो रहेछ, जस्तो कि यहाँबाट धरानमा पानी नलैजाओस् होइन?
नलैजाओस् भने गत साल हामीले विरोध गर्थ्यौँ त, दिएको छ त एक भाग।
बाकुलो बस्ती पुग्दैन, ठिकै छ, लगो लगो, तर पनि अब एकचोटि लगिसकेपछि अझै उसले घरिघरि खुदु खुदु सजिलो गरी लानु पाउने त्यो कहाँ चाहिँ छ? हाम्रो स्रोत साधन हो, हाम्रो आसपासमा भएको, हाम्रो संरक्षणमा रहेको हाम्रो पानी त्यतिकै सजिलो लानु पाइन्छ।
हाम्रो संरक्षणमा रहेको, हामी भनेको स्थानीय संरक्षणमा हामी संरक्षण गरेर लानुपर्छ।
हिजोको दिनमा पनि उहाँले आफ्नै तरिकाले लानुभयो, आज पनि आफ्नै तरिकाले लानु खोज्नु हुँदैछ।
हामीले केही कुरै राखेको थियौँ ल लानुभयो भए त अब हामीलाई पनि हेर्नुहुन्छ होला विकास।
जहाँ पनि जिद्दी नै गर्ने क्या, जेमा पनि जिद्दी। एउटा समुदाय हुन्छ, एउटा ऊ हुन्छ।
सुरुचोटि लाँदा त हामीले सहज लानु भएको त उहाँलाई पनि गाह्रै छ होला भनेर, तर हामी लानु
लानु नै भनेको त्यति साह्रो हामीले
अब जस्तो तपाईँहरू चाहिँ अब यो पानी तपाईँहरूले उपभोग गर्नु भएको छ कि छैन?
नै भएन।
छैन र त हाम्रो विकल्पमा
छैन।
हामीले गर्न खोज्दैछौँ।
भनेको नि, म के भन्दैछु भने नि, हामीले अहिले जुन पानी लिफ्टिङ गरेर यत्रो सानो सानो कुवा चाहिँ भेला पारेर माथि पानी खाँदैछौँ नि, त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ।
तपाईँहरूको भनाइ चाहिँ
यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो।
हाम्रो विकल्प भनेको यही हो।
सुन्नु न, तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो, हामीलाई पनि होस्,
हजुर, एकदम हाम्रो माग
हामी नदिने उता पनि
उता बजार पनि लैजाओस् भन्ने हो।
त्यहाँ माथि हाम्रो बागबजार डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरेपछि धरान सबैलाई पुग्छ त्यो पानीले।
हो, त्यही हो। यहाँबाट उसले लिस्टिङ गरेर माथि निकालेर गाउँलाई पनि दिएर लैजाऊ, धरानमा पनि लाँदा हुन्छ।
तपाईँहरू कहाँ कहाँ धरान कुन कुना कुना लानुहुन्छ
त्यति धेरै पानी
हाम्रो भनाइ यही हो।
सबै पुग्छ त्यो पानीमा।
ल दर्शक महानुभावहरू, एकदमै यहाँ अहिले स्थानीयवासीहरू पानी मुहान चाहिँ नचलाइदिनु, हामीलाई पनि पुर्याउनु पर्यो भन्ने माग लिएर आउनु भएको छ। वडाध्यक्ष स्वयं पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ र यहाँ केही विवाद जस्तो देखिँदैछ अहिले।
यो सोह्र सालको कुरा गरेर
अहिले प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीको टोली पनि सुरक्षाको लागि आउनु भएको छ।
अब अहिलेसम्म हेर्नु कमसेकम यो जानकारी गराउनु भएको मलाई हामी
एकदमै केही विवाद देखियो यसपालि कोका पार्ट 2मा दर्शक महानुभावहरू। ल अध्यक्ष हुनुहुन्छ, जस्तो अब यहाँ वडा अध्यक्षको हिसाबले अथवा स्थानीयको चाहिँ खास के कुरा बुझ्नु भएको छ तपाईँहरूले, उहाँहरूले के भन्दै हुनुहुन्छ? तपाईँ त यहाँ बिचको जनप्रतिनिधि।
उहाँहरूको के हो भनेदेखि मेयर साहबसँग एकचोटि छलफलमा बसौँ, सहकार्य सहमति होस्, हामी पनि जानकार के रहेछ पानी पहिले पनि लगेको, यसपालि पनि लाँदै गर्दाखेरि के हो त हामीलाई चाहिँ के अरे हाम्रो समुदाय वनको चाहिँ के अरे नियमावली होला, कार्यविधि होला, हामी पनि चाहिँ के अरे छलफल गर्नु पर्यो भन्ने कुराहरू चाहिँ के अरे अलिकति चाहिँ के अरे यहाँका जनताहरूले चाहिँ आफ्नो कुराहरू राखेको छ। त्यसले गर्दाखेरि
यो कुरो जस्तो तपाईँ अब जनताको प्रतिनिधि वडा अध्यक्ष नै हुनुहुन्छ, त्यो टिमलाई नगरपालिकामै लगेर छलफल गर्दा पनि सकिन्थ्यो होला।
यस्तो हो नि त, नगरपालिका मात्रै सबै सर्वे सर्वा होइन, आफ्नो आफ्नो कार्यविधि आफ्नै कार्यक्षेत्र हुन्छ।
हजुर।
यहाँनिर चाहिँ के अरे यहाँनिर आउनुपर्छ, कसैले चाहिँ के अरे आवश्यक छ भनेदेखि यहाँनिर ठाउँमा आएर ल है साथीभाइ हो बसौँ, छलफल गरौँ, सहकार्य सहमति गरौँ, केही छैन, यो मेरो विचार यस्तो यस्तो, मेरो चाहिँ सोच यस्तो यस्तो भनेर मेयर साहबले भन्दा भइहाल्छ नि, भन्दा भइहाल्छ।
यो चाहिँ यसो, यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अब काम रोक्न बाधा पुर्याउने आए जस्तो देखिन्छ होइन?
मेयर साहबले एकपल्ट सोचेर अगाडि सहमति गर्नुपर्थ्यो, छलफल राख्नुपर्थ्यो, त्यो गरेको भए यस्तो नहुन्थ्यो। अब उहाँले चाहिँ के अरे एकलौटी ढङ्गले चाहिँ अलिकति आफ्नै तरिकाले काम गर्नु भएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ कुण्ठा, अलिक आक्रोश रहेको मात्रै हो।
आक्रोश छ। मेयर साहबको भनाइ चाहिँ अघि मणि सरसँग कुरा हुँदाखेरि अब यो पानीले भोलि तपाईँलाई अभावै यहाँ भयो भने म यही पानीको मुहान पनि म निकालिदिन्छु भन्दै हुनुहुन्थ्यो।
छलफल चाहिँ मेयर साहब
आखिर यहाँ स्थानीयले उपभोग पनि गर्नु भएको छैन रहेछ।
ठिक छ त, स्थानीयसँग छलफलमा बस्नु पर्यो होइन, छलफलमा बसेर के निचोड आउँछ त्यसरी जाँदाखेरि भइगयो नि।
हजुर। अब अहिले यहाँ मेयर साहब हुनुहुन्न, यहाँ जो श्रममा आउनु भएको छ उहाँहरूसँग तपाईँहरूको विवाद देखिरहेको छु। बरु तपाईँहरू मेयर साहबलाई नै गएर भन्दा राम्रो हुन्थ्यो कि?
त्यही कुरा गर्नु खोजेँ, मेयर साहब यहाँबाट मैले सुनेको हिँडिहाल्नु भयो अरे, त्यही भन्दा हामी पछ्याउँदैछौँ मेयर साहबलाई यहाँ छलफल कसरी
अगाडि हुनुहुन्छ, अगाडि। अब यहाँ श्रमदानमा आउनु हुनेहरूसँग किन विवाद गर्नु होइन तपाईँहरूले?
हो त्यो पनि हो।
ल हुन्छ, हस् हस् हस्। वडा सदस्य हुनुहुन्छ होइन? अब के तपाईँहरू मेयर साहबलाई भेट्न जाँदै हुनुहुन्छ?
हजुर, होइन, हामीले हाम्रो गुनासो पनि के हो भने नि, हामीले पानी नदिने, पानी त नदिने भनेर त कुरै उठेको छैन। गत साल पनि उहाँले पानी लानुभयो होइन, ठिकै छ। अब जनताले त आवाज उठायो नि त, जसरी मेयर साहबलाई तपाईँले साथ दिँदैछ श्रमदाताले, त्यसरी हामीलाई पनि स्थानीयवासीले चाहिँ सोध्छ नि त, त्यो पानी कसरी दियो भन्ने कुरा होइन। लैजाओस् एकचोटिलाई, त्यो खेर गएको पानी हो, खाँदा केही हुँदैन भन्ने कुरो नै थियो हाम्रो होइन। त्यसरी मैले सरसल्लाह दिएँ साथीहरूलाई होइन। त कमसेकम अब यो भाग टू भनेर उहाँले जुन अहिले बोल्दै हुनुहुन्छ, यो लाँदाखेरि पनि कमसेकम एउटा जानकारी स्थानीय सरकार छ हाम्रो होइन, स्थानीय सरकारलाई पनि पत्र नपठाएको अवस्था छ होइन।
पार्ट 2,
र यहाँ यो वन भनेको ठ्याक्कै यो 8 नम्बर, पहिला साबिक 8 नम्बर तपाईँको सुवाराको यो वन क्षेत्र पर्छ, यता सिमाना खैरेको पर्छ। त यो भनेको त हाम्रो अब यहाँ बारीहरू यतै छन् होइन, हाम्रो यहाँ खेल्ने ठाउँ, गाई गोठाला गर्ने ठाउँ होइन। पानी सबभन्दा आवश्यक त हामीलाई पानी भनेको यो माथि डाँडालाई हो होइन। त ठिकै छ, उहाँले यति जानकारी गराएर लाँदाखेरि पनि एउटा ठिकै हुन्थ्यो क्या, तर यसमा कुनै पनि जानकारी छैन। त आउने 60 फुट पाइप गाड्ने लाने, स्थानीय सरकार सरकारवाला नपत्याउने, हाम्रो त्यो गुनासो हो। र यो पानी लाँदाखेरि लान दिने हो, तर यो पानी हामीलाई पनि हुने गरी लानुपर्छ भन्ने मात्रै मेरो गुनासो हो, पानी नदिने भन्ने कुरो चाहिँ होइन।
यसमा जस्तो तपाईँहरूले अलिकति राजनीतिक दृष्टिबाट पनि हेरेर कतै रोक्नु खोज्नु भएको त होइन नि?
होइन, यो मान्छे देख्ने बित्तिकै राजनीतिक हुन्छ र मेयर साहबको पछि मान्छे कुद्ने मान्छेहरू के त स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यो यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ, मेरो पनि भनाइ त्यही छ। तर किनकि हामीलाई पनि हिजो जनप्रतिनिधि बनाएर पठाएको साथीले अब प्रश्न चिन्ह खडा गरे नि त होइन, त्यो पानी त गत साल पनि लग्यो, अब पनि लाँदैछ, के जानकारी छ भन्दाखेरि त छैन भन्नु पऱ्यो नि त।
तपाईँले अघि भन्नुभयो नि आखिर यो खेर गइरहेकै पानी हो, गत वर्ष हामीले त्यही भएर दियौँ, नसोधे पनि उहाँले लानुभयो, अब योचोटि चाहिँ सोध्नु पर्थ्यो भन्ने हो तपाईँहरूलाई?
हो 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 हो, दिएको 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 त्यही नै हो, सोध्नु पर्थ्यो। अब चाहिँ के भयो भने, कस्तो भयो भने अहिलेको चाहिँ अब स्थानीय यहाँ जनताको भनाइ चाहिँ के छ भने ठिकै छ, लानुहुन्छ भने हामीलाई पनि हुने गरी, हामीलाई पनि के कुरा दिने गरी लानुपर्छ भन्ने कुरा चाहिँ हो कि यो।
त्यो चाहिँ कसरी हुन्छ त? स्थानीयको चित्त कसरी बुझ्छ?
अब त्यो कसरी हुन्छ, उहाँले कसरी दिनुहुन्छ? अब हाम्रो माग हुन्छ, माग त धेरै राखिएला, अब कसलाई सम्बोधन गर्न सक्नुहुन्छ?
अघि एकजना यहाँ महिलासँग मैले कुरा गर्दा लिफ्ट गरेर हामीलाई पनि दिनु पर्यो भन्दै हुन्थ्यो।
त्यो त लिफ्ट गर्दा पनि तपाईँको 2 लिफ्टमा पुग्ने पानी हो नि त, टाढो छैन नि त। उहाँलाई यो ठाउँै थाहा छैन, खालि यता थाहा छ। तपाईँको हामीले अहिले खाँदै गरेको पानी पनि माथि सुवाराले खाँदै गरेको पानी पनि 1700 मिटर माथि फिट हामीले लगेको पानी हो नि त, लिफ्टिङ नै हो होइन।
लिफ्टै गरेको हो? ए
तर योभन्दा सानो पानी हो तपाईँको, यो चाहिँ खोलाको पानी भयो।
यही कुरो नि सर, आज फिल्डमा आएर यो काम रोक्ने गरी जुन खालको भइरहेछ नि होइन, त्यो चाहिँ नगरपालिकामै गएर मेयर साहबलाई भेटेरै तपाईँले यो कुरा राख्दा के हुन्थ्यो?
हजुर हजुर, मेयर साहबलाई गत साल बोलाएको आउनु भएन नि त, पत्याउनु भएन, पुरै यहाँ छ नि त, पत्रै पठाएको हामीले आउनु भएन, वडादेखि पत्र पठाएको।
गत साल होइन, यो पटक चाहिँ
यो पटक त झन् सर तपाईँको जानकारी छैन, दिएको छैन, कसरी बोलाउने त, के गर्ने कुरो त्यो छ नि त।
ए हुन्छ, हस्,
त्यही त, यो अपलिफ्ट गर्दा चाहिँ अब चाहिँ कहाँ ठ्याक्कै
अब उहाँहरू एक्कासी यसरी आएपछि मान्छेले त यसरी पाइप बिछाउन थाल्यो भने चाहिँ हामीले आएर केही कुरा राखौँ भन्ने कुरा नियतले आएको हामी त्यस्तै।
कामै
यो अपलिफ्ट गर्दा चाहिँ अहिले आफै गरिराख्नु भएको छ कि कसरी हो यो?
यो चाहिँ कति नम्बर वडा तपाईँको?
यो 20 नम्बर हो यो।
हस्, धन्यवाद सर।
धरान।